बल्ल बल्ल गर्भ फाल्ने सहमतिमा घरका सबैको निर्णय भएर उनीहरू डाक्टर ज्योतिषको क्लिनिक पुगेका थिए। शान्तिको ठुलै मानसिक विद्रोह र त्यसपछिको संयमले यहाँसम्म डोर्याएको थियो उनीहरूलाई। शान्तिलाई घरमा भएको विद्रोहात्मक व्यवहार, वचन र अवस्थाबाट सबैले पराजित गरेपछि अन्तिममा यो निर्णय लिनुपरेको सम्झी सम्झी अति दुःख लागिरहेको भए पनि अब भन्न छाडिदिएकी छन् उनले। डाक्टरले के भन्ने हो? विमलले आफूभित्रको अन्तर्द्वन्द्व व्यक्त गरे। हुन्छ भन्ने हो कि हुँदैन भन्ने हो? मैयाले पनि सँगसँगै आफ्नो शङ्का अघि सारिन्। अलि टाठी बाठीमा गनिएकी शान्तिकी आमाजु लोग्ने विमल र उनी आफै क्लिनिकको रुघुवा कोठामा परिमाणको धुनमा तुलबुलिएका थिए। शान्तिको मौन विचलन अझै पनि शान्त हुन सकिरहेको छैन। विमल र मैयाको भन्दा एकदमै भिन्न परिस्थितिलाई आफूमा समेट्न बाध्य छिन् शान्ति। आफू आइमै भएकोमा आफूलाई अझै पनि धिक्कारिरहेकी छिन्। गर्भपतन गराउनुलाई आत्महत्या ठानिरहेकी उनले यसलाई फेरि अर्को पल्ट गरिन लागेको आत्महत्या सम्झिनु स्वाभाविकै थियो। रसाएका आँखा चुपचाप सारेको सबकाले पुछिन्। जहिले पनि आमाले नै हार्नुपर्ने अनि भोग्नुपर्ने। बारम्बार यही विशालताले खिन्न बनाइरहन्छ उनलाई। मस्तिष्कमा यही सोचले घरिघरि घोचिरहन्छ। कुर्सीबाट उठेर अलि पर ढोका छेउ पुगेको विमल भए ठाउँ पुगेर दुवैको गुणगानलाई ठम्माइरहेकी छिन् शान्ति। मनमा द्वन्द्व र वितृष्णा एक आपसमा जुधाइरहेका छन्। कति सजिलो, एउटा भोकाउँछ अर्को भोग्छ, एउटाको जिन्दगी अर्को जिउँछ, एउटाको भाग्यमाथि अर्काले हैकम जमाउँछ। सामाजिक नियम नै विषाक्त लाग्छ उनलाई। आइमै हुनुको पीडामा चुर्लुम्म डुब्दैछिन् शान्ति। उसको कुनै सीमा छैन। आखिर के हो त आइमाईको जिन्दगी? छोराछोरी सन्तान जे भए पनि सारा दुःख भोगेर गुहुमोत गरेर हुर्काउने आमा हुन्छ, तर पनि नाम बाउको हुन्छ। कस्तो नियम हो यो समाजको? अस्तित्व मेट्न कस्तो चलन हो यो? यस्तै यस्तै भावनाको भावसागरमा निसासिएकी छिन् उनी। पुलुक्क हेर्छिन् लोग्नेलाई। मेरो ज्यान लिने भो यस मोराले, कस्तो कर्म लिएर आएछु। अघिल्लो पटक गर्भपतन गराउँदाको लोग्नेको तुरन्त अपरेसन गराइहाल्ने बाचा झुटो भएकाले दिक्क थिइन् उनी। आफूले भोग्नै पर्ने वेदना उसले भोग्नै नपर्ने अवस्थाले विचलित बनायो उनलाई। आ गरिब मोराको बुद्धि नै नहुने, उँधो लाग्ने मती। मैयाले गुनासो गर्दा विमल घुसो मुन्टो लगाएर निर्लज्ज मुस्कुरायो। बुद्धि भए किन यस्तो हुन्थ्यो भन्यो पीडित शान्तिको मनले। लोग्ने मान्छेहरूको जातै नहुने, साह्रै स्वार्थी। सायद भाइ मुस्कुराएको मैयालाई मन परेन। आफू बसेको ठाउँबाट जुरुक्क उठेर अर्कातिर बसिन्। लगभग 1.5 घन्टापछि भित्रबाट नर्सले शान्तिलाई बोलाएपछि तिनैजनाका आँखा एक आपसमा जुत्न पुगे। तिनैजना चनाखा भए। अघिल्लो पटक गर्भ झारेको सम्झेर भित्रभित्रै कामिन् उनी। चाँडो चाँडो, के नुन खाएको कुखुरा जस्तो हिँडेको? च्याठिएर बोली नर्स। मान्छे हेरेर व्यवहार गर्छन् नर्सहरू पनि। अर्काको स्वाभिमान भत्किनुमा कसलाई चासो हुन्छ? स्वाभिमान भत्किएको चाल पाउनेको त अर्कै कुरा। उनको हृदयमा ज्वाला दन्किन खोजेको छ। कति महिना भयो? डाक्टरको प्रश्नमा झिन स्वरले 2 महिना भन्ने उत्तर दिइन् शान्तिले। पछिल्लो महिना कति गते महिनावारी बन्द भएको? यस्तो प्रश्न किन सोध्नुहुन्छ डाक्टरहरू? शान्तिलाई दिक्क लाग्यो, बोलिनन्। बाध्यता र विवशताको भनक पर्यो डाक्टरको मनमा। किन?
डर लाग्यो? डाक्टरको बोली नटुङ्गिँदै शान्तिले भने, मलाई डर लाग्दैन। सारीको सप्काले आँखा पुज्दै फेरि भने, मेरो गर्भ पहिले पनि दुईपल्ट झारिसकेको छ डाक्टर साहब। यसपालि म गर्भ तुहाउन चाहन्न, बिन्ती गरिन्। यदि कसैले मेरा लोग्नेले पनि थाहा पाए भने मलाई मार्छन्, नभनिदिनु होला। शान्तिको कुराले डाक्टर ज्योतिषलाई भित्रसम्म छोएको थियो। सबै सुनिसकेपछि शान्तिको अवस्था जाँची विमलालाई भित्र बोलाएर सोधिन्, तपाईँहरू किन बच्चा फ्याँक्न चाहनुहुन्छ? एक दृष्टि शान्तिलाई हेरिन्। विमलले जोगिने सुरमा भन्यो, खै यही जिद्दी गर्छे, पुग्यो, चाहिँदैन भन्छे। ऊ ङिच्च हाँस्यो। म कहाँ आएर कसैले झुटो बोलेको मलाई मन पर्दैन। तपाईँले नचाही नचाही उहाँले यस्तो निर्णय कसरी लिन सक्नुहुन्छ? डाक्टर ज्योतिषको कडा बोलीले गलायो उसलाई। के गर्ने डाक्टर साहब, अगाडि नै 3-4 जना छन्, लालन पालन गर्न सकिँदैन, भगवान बुझ्दैनन्, खुरुखुरु दिएपछि हात थाप्नै पर्यो। उसको भनाइलाई बीचमै काटेर डाक्टरले भनिन्, मैले उहाँको चेकअप गरेँ, पहिले पनि एबोर्सन गराएको रहेछ। तपाईँलाई थाहा छ बारम्बार एबोर्सन गराउँदा उहाँलाई कति खतरा हुन्छ? शान्तिको मनोदशालाई सम्याउने प्रयास गरिन्। उहाँ साह्रै कमजोर हुनुहुन्छ, अब पनि एबोर्सन गरायो भने बाँच्न कठिन छ। यो बच्चालाई जन्माउने हो, त्यसपछि मै अपरेसन गरिदिउँला। रन्थनियो विमल। जे भए पनि बच्चा त तुहाउनै पर्छ डाक्टर साहब, यहाँ नभए अन्तै पनि। विमलको अनुनय र दृढतालाई तौलिँदै भनिन्, ठिकै छ, तपाईँहरू भन्नुहुन्छ भने मलाई केही छैन, तर तपाईँ उहाँको श्रीमान भएको हुनाले मैले सम्झाएकी हुँ। अब भने ऊ केही मन्थर भयो। हेर्नुहोस्, मलाई फाइदा हुने भए मेरो सिद्धान्तले कसैको पनि जिन्दगीमाथि खेलबाड गर्न दिँदैन। त्यसैले अनाहकमा म यस्तो काम गर्ने सल्लाह कसैलाई पनि दिन सक्दिनँ। आखिरमा हार्यो विमल र निर्णय गर्ने अधिकार डाक्टर ज्योतिषलाई नै दियो। त्यसो भए के गरौँ त? टाउको कन्याउँदै भन्यो, आम्दानी छैन, महँगी यस्तो छ, आफूलाई हातमुख जोड्नै धौधौ पर्छ। ऊ बोलुन्जेल लेख्न व्यस्त डाक्टर ज्योतिषले बिचैमा शिर उठाएर भनिन्, यी कुरा पहिले सोच्नु पर्थ्यो, परिवार नियोजनका साधनहरू प्रशस्तै छन् बजारमा। विमललाई पुर्जी दिँदै भनिन्, औषधिको नाम लेखिदिएकी छु, यो किनेर खाने र अर्को हप्ता आउने। अर्को बुधबार? मनमा नै गुन्यो उसले। दुवै बाहिरिए। बाहिर निस्किने बित्तिकै मैयाले कौतूहलताको आगो निभाउने प्रयासमा सोधिहाले, के भयो? के भने डाक्टरले? जवाफ दिएनन् दुवैले। यतिन्जेलमा उनीहरू बाटामा पुगिसकेका छन्। यन्त्रवत चालमा साथसाथै हुनु परिरहेको छ शान्तिले। परिस्थिति र डाक्टरको कुराले उनको मनभित्र धमिलो बाढी बगेको छ, आधी चलेको छ। फेरि अर्को बुधबार बोलाएकी छे, विमलले जवाफ दियो। अन्यल छ मनमा। ढिलो पो हुने हो कि? जति ढिलो भयो त्यति गाह्रो हुन्छ, मैयाले शङ्का पोखिन्। पसलमा पुगेर औषधि माग्दा सम्झियो विमलले, ए भाइ, गर्भ झार्ने औषधि पनि हुन्छ होला नि, छ? पसलले डाक्टरको पुर्जी हेरेर विमललाई हेऱ्यो अनि छैन भन्यो। निराश भयो विमल र औषधि लिएर हिँड्यो। डाक्टरको पुर्जी देखाएर गर्भ तुहाउने औषधि सोध्छ यो पनि। के भएको तँलाई? मैयाले खिस्याइन्। के गर्नु त, कति पैसा लाग्ने हो? खिन्न भएर आफ्नो दुखेसो बिसायो उसले। अगाडि नै सोच्नु पर्थ्यो।
चिची पनि पापा पनि एकैपल्ट कहाँ पाइन्छ? मैयाले प्वाक्क भनिहालिन्। उकुस मुकुस भयो विमल। शान्तिको दुखेसो झन् अकासिन लागेको छ। लोग्नेको भन्दा पृथक दुखेसो थियो शान्तिको। घर पुगिसकेका छन् उनीहरू। काठको सानो घरमा प्रतीक्षा छ दाजु किरण र भाउजू जुनुलाई। पुग्ने बित्तिकै सोधिहाले दाईले, के भयो? अर्को हप्ता बोलाएको छ रे, मैयाले जानकारी दिइन्। घाँसको भारी बिसाएर पसिना पुछ्दै भित्र पसेकी जुनुले सोधिहालिन्, के भनी डाक्टरले? गाउँको भाषा। तमासा चासो मात्र छ सबैलाई। मन खिन्न भयो शान्तिको। आजकल यसरी नै बित्छन् दिनहरू। रात भने छटपटीमा बित्छ। लाग्छ निर्वस्त्र चोकमा उभिएको छ अस्तित्व र त्यसलाई आउने जाने सबैले ढुङ्गा हानिरहेका छन्, उल्ल्याइरहेका छन्। कस्तो अचम्म, कस्तो अनुभूति। भित्रभित्रै निसासिरहेकी छिन् उनी। अघिल्लो पालि त यस्तो अनुभूति भएको थिएन उनलाई। यति धेरै कुराहरू लेखिएका थिएनन् मनमा। सायद मनले लोग्नेको बाचालाई साँचो ठम्म्याएको थियो। त्यसबेला हल्ला पनि भएको थिएन। चुपचाप सबै दुवै बच्चा झारेर आएका थिए। त्यसबेला आफू सोझिरहेछु, फकिएछु जस्तो लागिरहेको छ शान्तिलाई। हीनता बोधले ग्रस्त पार्दै गइरहेछ दिन दिन प्रतिदिन। बाहिर चिसो सिरेटो चलिरहेको छ। खाप्ने साधन सीमित भएकाले जाडो रमाइरहेको छ। घरमा सबै तातो ओछ्यानमा घुस्रिसकेका छन्। जेनतेन पैतालातिरबाट तातोले रन्काउँदै मासतिर सरिरहे जस्तो लाग्दैछ। शान्तिले लम्किएर आफ्नो कोठालाई मधुरो प्रकाशमय पारिरहेको कुपी झ्याप्प निभाइन् र अस्तव्यस्त संसार सम्याउने प्रयास गरिन्। औँलामा गन्दै बित्दैछन् दिनहरू। विमलले आज बिहानै ओछ्यानमै आफूभित्रको गुम्सिएको तथ्य ओकल्यो। पर्सि डाक्टरकोमा जाने दिन हो, के भन्ने हो? उसको कुरालाई उछिन्दै शान्ति बर्सिन्। मैले पहिल्यै अपरेसन गराउनु भन्दा नमानेको फल हो यो। आज फेरि शान्तिभित्रको व्यथा उम्लिएको छ। रोक्न खोज्दा खोज्दै फुत्त निस्किन्छ व्यथा, थाहै हुँदैन। विमलले आँखा तरेर हेऱ्यो शान्तिलाई। बढ्ता कराउने होइन है। भित्र कहीँ चस्कियो शान्तिलाई। मन शान्त हुन सकेन। आज फेरि अघिको सम्झौता ओझिलिँदैछ र विद्रोह हाबी भइरहेको छ मनमा। सँगसँगै चिच्याइन्, किन नकराउनु? मैले भोग्नुपर्छ? म पशु त होइन नि, म पनि मान्छे नै हो तपाईँ जस्तै। भयो भयो, नचिच्या, टेन्सन नदे, तेरै लागि यहाँ पैसाको जोडजाट गर्नु परिरहेछ। ओ विचारै नगरी बोल्यो। आफ्नो स्वाभिमान चोइटिएको भान भयो शान्तिलाई। कसले गर्नु भनेको छ? मेरो लागि नै हो भने त मैले भनेको मानिहाल्थ्यो नि। अपरेसन गरेको भए यो शास्ति भोग्नु त पर्दैन थियो मैले। उनको सही भनाइलाई दब्याउन खोज्दै जङ्गियो विमल। नकरा, अहिले एकैपल्टमा तेरो घुच्चुक फुस्काइदिन्छु अनि थाहा पाउँछेस्। भोलि मेरो जिउ तलमाथि भयो भने के हुन्छ भन्ने चिन्ता छैन। एकरति माया भने छैन मेरो। अझ मेरो लागि पो पैसाको जोगाड गर्नु परेको रे। उनी भक्कानिन्। आँखा अग्निकुण्ड बन्न तम्सिए। आफ्नो स्वार्थको लागि आफैले गर्दा खर्चिनुपर्ने अवस्था आयो, अझ मेरो लागि पो रे। खुब खुट्टा भए जुत्ता कति कति बरोबर आयो। के भन्ने, चिन्ता र पाठ दुवै हार थिए शान्तिका लागि। यस्तो अपमान सहनुभन्दा त बरु बिहे नै नगरी बस्नु बेस। अपहेलनाले आजित बनायो उनलाई। मन शान्त हुनै मानेन। मान्छेमै गन्ती नभए जस्तो लाग्नु स्वाभाविक पनि थियो। तैपनि यसले छाडिदिउँ, होस्, यसपछि तपाईँले नभए पनि मै अपरेसन गराउँला भनेर सम्झाउने असफल कोसिस गर्दा गर्दै वाक्य फेरि पनि पुरा हुन दिएन उसले। यहाँ मलाई टेन्सन भइराखेको छ, धेरै बोल्ने होइन। मेरो जिन्दगीको निर्णय मेरै हातमा नहुनु कस्तो विषाद, कति सहनु। जे मन लाग्यो भन्ने, जसो मन लाग्यो गर्ने अधिकार त लोग्ने मान्छेको मात्रै हो नि, होइन? हामी आइमाई त खोलाए खेलाउन मात्रै हौँ, होइन? चाहुन्जेल खेल्यो, मन नलागे मिल्काइदियो, बोल्न पनि नहुने। उनी पनि रन्किए। त्यति सजिलो छैन अर्काको जिन्दगीमाथि खेलबाड गर्न, बुझ्नुभयो? शान्तिको विद्रोह जायज छ भनेर कसले मान्ने? शोकसित बच्चा झार्ने संस्कारकै थिएनन् उनी। अनि अन्धकारले ग्रसित संस्कारबाट लपक्कै भिजेर नेतृत्व भएको ग्रामीण परिवेशको विमल पनि थियो। जुरुक्क उठेर तम्सिँदै शान्तिको गालामा एक झापु जडिदियो उसले। उसका लागि यही पौरुष थियो। शान्तिका आँखामा विवशताका पूर्ण आँसु छचल्कियो। उनको क्रान्त मोती छरिए जस्तै यत्रतत्र छरिन पुग्यो। जेठाजु र जेठानीमा यस्तो छैन, कति माया गर्नुहुन्छ जेठाजु दिदीलाई। शान्तिले आफूभित्रको ज्वार पोखिन्। यतिकैमा जुनु आइपुगिन्। के हुँदैछ यहाँ, के को रुवाबासी? भित्रको अवस्थालाई आफ्नै किसिमले ठम्याइन् जुनुले। मैया र किरण पनि आइपुगे। एका बिहानै के भयो यो भन्दै किरणले भित्रको अवस्था अध्ययन गरेर भाइलाई बाहिर लगेका थिए। के भयो शान्ति? मैयालाई यस प्रश्नको उत्तर दिन चाहिनन् शान्तिले। दुई हातले शान्तिको चिउडो आफूतिर फर्काएर हेर्दै भनिन् जुनुले, हेर गालामा डामै बसेछ, के भएको बाबुलाई, यस्तो पनि गर्ने हो? सहानुभूतिका शब्दहरू उनले भनेकी थिइन्। मैयाले फेरि पनि कुराको तहसम्म बुझ्न चाहिनन्। अँ त, तर केमा झगडा पर्यो तिमीहरूको? नजर उठाएर मैयालाई हेरिन् शान्तिले र प्रश्न गरिन्, के आइमै हुनु मेरो दोष हो? भोलि मेरो जिन्दगी तलमाथि भयो भने मलाई कसले हेर्छ? अनि मैले किन तोप्नु? मैया र जुनु दुवैले आफ्नो समझ अनुसार सबै बुझेका थिए। मैयालाई सम्झाउन खोजिन्, के गर्ने, लोग्ने मान्छेको त जातै यस्तो, त्यसै भाले बन्न खोज्छन्। जुनुले थपिन्, अब तिमीले सतर्क हुनुपर्छ, बरु त्यहीँ डाक्टरलाई भनेर त्यसै बेला आफ्नो अपरेसन पनि गराइहाल्नु। बाबुले नमाने म दाजुलाई सम्झाउन लगाउँछु। एक प्रकारले जुनुले आँट दिइन्। शान्तिको आँसु थामिसकेको छ। कति तिक्तता, कति विवशता छ आज उनको जिन्दगीमा भन्ने लागेको छ उनलाई। छाडेर जाउँ कहाँ जाउँ, जाने ठाउँ त भेटी पनि हालिन्छ, जाने ठाउँ त भेटी पनि हालिन्छ। केही न केही गरेर जीवन बिताउला, तर जन्मिसकेका आफ्ना सन्तानको भविष्य के होला? अझ प्याउसी छोरीको बढी बिजोग हुनेछ। यस्ता यस्तै तर्कनाले पिरोल्दैछ शान्तिलाई। ममताको गला घोट्ने साहस छैन उसमा। कुनै पनि शर्तमा बाल्यमाथि अन्याय मान्य छैन उसलाई। जन्मेकाको चिन्ताले गर्दा फेरि एकपल्ट गर्भ तुहाउने निर्णय गरिन् उनले। कि त गर्भपतन गराउने कि घर छाडेर जाने अन्धो धम्की दियो विमलले। दाजु किरणले यस कुरामा झपारे पनि। ज्यान दिने जस्तो मिठासपूर्ण बाचा कहीँ अन्धकारमा लुप्त भइसकेको छ। अघिको लगावमा विष भरिए जस्तो परिवेश दिनदिनै अकासिँदैछ। परिस्थितिले बिस्तारै मेसिन हुन बाध्य गराउँछ। मनस्थिति रिक्त हुन्छ कहिलेकाहीँ तनावले गर्दा। यहाँ यस्तै भइरहेको छ। अन्तिम निर्णय विमलको पक्षमा नै हुनु थियो र भएको थियो। दिउँसो फेरि एकपटक सधैँको जस्तै घरायसी बैठक बस्यो। गर्भ तुहाउनुभन्दा पनि एकहोरो आफूमाथि परेको अन्यायको विरोध गर्न चाहन्छन् शान्ति। बुधबारको दिन क्लिनिकमा पुगिसकेका छन् उनीहरू। शान्तिको नाम बोलाएपछि डाक्टर छेउ पुगिसकेकी छिन् उनी। सँगसँगै भित्र पस्न खोजेको विमललाई नर्सले ढोकामै रोकी।
कस्तो छ तपाईँलाई? ठिकै छ, उनले संक्षिप्त उत्तर दिइन्। के सल्लाह भयो? डाक्टर ज्योतिषले उनको अनुहार पढ्न खोजिन्। उनी बोलिनन्। यसलाई समर्थन मानेर डाक्टरले, त्यसो भए मैले दिएको सल्लाह मान्नुपर्छ। शान्ति मौन नै रहिन्। विमललाई भित्र बोलाइयो। नजिकैको अर्को कुर्सीमा थ्याच्च बस्यो विमल। बच्चाले सास लिन थालेको छ। तपाईँको गर्भ रहेको लगभग 5 महिना भइसकेको छ। अब एबोर्सन गर्नु भनेको मानव हत्या गर्नु जत्तिकै हो। तपाईँहरू यति समझदार हुनुहुन्छ, मैले भनेको मान्नुहोस्। म एबोर्सन गराउने सल्लाह दिन्न। सहरकी चर्चित र मान्य डाक्टर ज्योतिषलाई नकार्ने आँट विमलमा पलाएन आज। शान्तिलाई लाग्यो वास्तवमै बच्चा चलमलाउन थालेको छन्। आफ्नै तनावले गर्दा यतातिर ध्यानै गएनछ उनको। डाक्टरले सास पसिसक्यो भन्ने बित्तिकै उसमा ममता सलबलाउन सुरु भयो। दुवैलाई गहिरेर हेर्दै डाक्टर बोलिन्, यो बच्चा होस्, यसपछि तुरुन्तै अपरेसन गरिदिउँला। फेरि विमलतिर लक्षित हुँदै भनिन्, तपाईँले अपरेसन गर्नुभयो भने अझै राम्रो, नभए म उहाँकै। डाक्टरको भनाइ पुरा हुन नपाउँदै भन्यो उसले, के गर्नुपर्छ? तपाईँले नै गरिदिनुपर्छ, यो बच्चा चाहिँदैन हामीलाई। शान्तिले पुलुक्क हेरिन् विमललाई। आँखामा अनुहारमा अनेकौं भावहरू तरङ्गिएर निष्क्रिय देखिए। ममताको बाढीमा उनले आफ्नै निर्णयले बाँध बाँधिन्। डाक्टरले निसन्तान बच्चा चाहनेलाई दिनु भनेको सल्लाहलाई भित्रभित्रै समर्थन गरिन् उनले। गरिबीको छायामा गुम्सिएर यस्ताको श्रापित बुद्धिमा बाँच्नु दिनुभन्दा त यहीँ ठिक छ भन्ने मानिन् शान्तिले। विमल भने आफ्नै धुनमा छ। अघिल्लो बेलामा त यसरी सम्झाउने डाक्टर नभए होला उसलाई वास्तै लागेको थिएन, तर अहिले एउटै शब्दले उसमा स्नेहको सागर पलाएको छ। आखिरमा बच्चा भएपछि डाक्टरले नै अर्को कोही निसन्तानलाई जिम्मा लगाउने शर्तमा पर्खाइ हुने निश्चय भयो। ठिक छ, म हेरौँला, कुनै राम्रो ठाउँमा जिम्मा लगाइदिनेछु, निश्चित हुनुहोस्, चिन्ता गर्नु पर्दैन। डाक्टर ज्योतिषको यस कुराबाट मात्र ढुक्क हुन सकेको थियो विमल। एक प्रकारले शान्ति पनि ढुक्क भइन्। समय, चर्चा परिचर्चा, छटपटाहट, सम्झना बिर्सना सबैलाई उछिनेर नवगन्तुक जीवनलाई स्वागत गर्न तत्पर भइसकेको छ। यसबीच पनि केही झडपहरू, भानाभानहरू एक आपसमा तछाट मछाट गर्दै दिनहरू बितिरहेको छ। आज अस्पताल जानुपर्ने दिन। छोरो कि छोरी हो? आमा भएकीले आफ्नो सन्तानप्रतिको स्नेह र आत्मीयताले गर्दा नसोधिरहन सकिनन् शान्ति। सरल रूपमा डाक्टर ज्योतिषले भनिन्, छोरो हेर्ने हो? अँ भनी नसक्दै तुरन्तै फेरियो। भइगयो भनिन् शान्तिले। डाक्टरलाई के लाग्यो कुन्नी भनिन्। हेर्दा हुन्छ, आजको दिन यो बच्चा तपाईँहरूले चाहनुभयो भने। डाक्टरको भनाइ नसकिँदै शान्तिले भनिन्, हेर्दिन डाक्टर साहब, हेरेपछि गाह्रो हुन्छ। पुलुक्क शान्तिलाई हेरिन् डाक्टरले। उनको पीडा बुझिन् तर बोलिनन्। भोलिपल्ट दुवैलाई बोलाएर अन्तिम पटक उनीहरूको इच्छा जाँच्न खोजिन् र निर्णय बुझेर भनिन्, त्यसो भए भोलि तपाईँहरू गए हुन्छ, ठिकै छ, यसले राम्रो मान्छेको जिम्मा लगाउने काम म गर्छु। मेरो कुरा पनि भइसकेको छ, यहाँ साइन गर्नुहोस्। डाक्टरको प्रस्ताव शिरोधार्य गरेर विमलले साइन गरिदियो। त्यसलाई समेटेर ब्यागमा राख्दै डाक्टरले पुनः भने, यति भएपछि तपाईँहरू बच्चा जन्मेकै थिएनन् भनेर सोच्नुहोस्। शान्तितिर हेरेर भनिन्, योभन्दा अगाडिको बारेमा जान्न नखोजेकै राम्रो, बुझ्नुभयो? बोलिनन् शान्ति। घुसे मुन्टो लगाएर सुनिरहन्। भोलिपल्ट उनीहरू जाने बेलामा लागेको इच्छा र व्यवहारिकता बास डाक्टर ज्योतिष्णाले सम्झाइन्। नहिँड्ने बाटोको सोधीखोजी नगर्नुहोला, स्वच्छ मुस्काइन् डाक्टर। शान्तिका रसाएका आँखालाई परेलीको ढोकाले छेकेको छ। कता कता विमललाई आफू पनि भित्रभित्रै पग्लिँदै गएको आभास भइरहेको भए पनि घर परिवार र आजसम्मको भनाइलाई प्रशय दिन छाड्दैनन् ऊ। नर्सले शान्तिको काखबाट बच्चा उठाएर हिँडेपछि हारेको जुवाडे सरह स्तब्ध रहिन् उनी। एकछिनपछि सामान समेटेर घर फर्किने तर्खर गरे दुवैले। जानु अगाडि विमल र शान्ति अन्तिमपल्ट डाक्टर ज्योतिष्णासँग बिदा माग्न पुगेका थिए। जान लाग्नुभयो? ल ठिकै छ, अर्को हप्ता आउनु, म उहाँको अपरेसन गरिदिन्छु, अनि फेरि यस्तो समस्या हुँदैन। यसो भन्दै उनले ब्यागबाट 15,000 रुपियाँ निकालेर हातमा राखिदिइन्। यो पैसा बच्चा लानेले दिएका हुन्। 15,000 रुपियाँ कसेर बाँध्यो मुठीमा विमलले। घर फर्किने क्रममा शान्तिले बाटोभरि डाक्टरलाई धन्यवाद दिइन्। आफ्नो अनुरोधमा विमललाई अपरेसन भइसकेको जानकारी त के भनकसम्म पनि हुन दिएकी थिएनन् डाक्टरले। विमलको त कुनै भरै थिएन शान्तिलाई। त्यसमा पनि अब नोट देख्यो, नोट कमाइने रहेछ भनेर अरू कति दुःख दिने हो मोराले। मनमा नै तिक्तता पोखिन् शान्तिले। अब शान्ति टोलाउन थालेकी छन्। जहाँ कहीँ आफ्नो छोरा खोज्न थालेकी छन्, कल्पिन थालेकी छिन्। डाक्टर सरुवा भएर अन्तै पुगिसकेका छन्, भेट्नै सकिँदैन। अरूलाई फरक परेको छैन, तर उनलाई भने हरेक साँझ हरेक गाँसमा हरपल त्यही सन्तानको धाउन्न छ। कहाँ छ होला, कस्तो भयो होला, के गर्दैछ होला, माया पाउने हो कि होइन, यही धुनले ममता खलबलाएको छ। फेरि अर्को जन्मन पाएन, तर जन्मेर आफूसँग रहेका सन्तानको अनुहारमा उसकै छवि देख्छन् उनी, उसकै चिन्तामा लीन छिन्। सबैलाई यथावत लागे पनि उनी बाँडिएकी छन्, भित्रभित्रै अस्तव्यस्त छन्। उनलाई थाहा छैन समयले उनको घाउ पुर्न सक्ने हो कि होइन, तर देख्दा उनमा आफ्नो छाप छाडिसकेको भने अवश्य छ। यसरी हेर्दा समय बलवान नै साबित भएको छ। जहाँ होला राम्रै होला भन्ने सोचलाई अरू बेला जस्तै अघि सारेर अन्त्यमा आश्वस्त हुन्छन् शान्ति।